सिसडोलको माथिको यो डाँडोमा हुँदै गरेको यो सुटिङमा डाक्टर साहबलाई सबभन्दा पहिला म स्वागत गर्न चाहन्छु।
ल, धन्यवाद छ।
डाक्टर साहब, यो काठमाडौँको फोहोर फाल्ने ठाउँको डाँडोमा छौँ हामी र यो विषयलाई लिएर धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङ राईले जसले जे भनोस् तर म काठमाडौँ नगएको भए फोहोर उठ्ने थिएन रहेछ, कमसेकम काम त सुरु गरे भनेर फेसबुकमा एउटा स्ट्याटस लेखे। त्यसमा काठमाडौँ महानगरपालिकाका मेयरले रेस्पोन्स दिए। फेसबुकभित्र देखिएको दुईवटा उपमहानगर र महानगरका मेयरहरूको यो दोहोरी जो स्वतन्त्रबाट जितेर आएका छन्, यसलाई कसरी हेरिराख्नु भएको छ?
अनि यो अब उनीहरूले एकअर्कालाई यो तरिकाले नलखेट्नु पर्ने, दुवैले आफआफ्नो ठाउँमा बस्नुपर्ने। अब दुवै स्वतन्त्रबाट चाहिँ त्यहाँ पुगेका हौँ भनिरहेछन्। अब स्वतन्त्रहरूको पछाडि एउटा मास पनि छ र तिनीहरूको एउटा जनअपेक्षा पनि छ। अब त्यसको अनुकूल उनीहरू उभिनु पर्नेमा अब यो त दलवालाको जस्तो नै भयो। प्रचण्डलाई ओलीले दुत्कार्ने, ओलीलाई प्रचण्डले दुत्कार्ने, सबैलाई काङ्ग्रेसले दुत्कार्ने जुन भइराखेको छ, त्यो प्रवृत्तिको लागि हामीले स्वतन्त्र पहिचान खोजेको होइन। हामीले चाहिँ यो प्रवृत्ति विपरीत एउटा जनसंस्कृति, एउटा समन्वय सद्भाव, एउटा स्पेस टु अल, किनभने दलले सबै अवसरहरू, सुविधाहरू, मञ्चहरू दलीयकरण गरे भन्ने हाम्रो गुनासो थियो र हामीले त्यसबाट उन्मुक्ति चाहेको र त्यसबाट उन्मुक्तिताको लागि भन्नुबाट हामीले चाहिँ स्वतन्त्र उम्मेदवार र प्रतिनिधिहरू चयन गरेका हौँ। र हामीले चाहेका के हो भने उनीहरूले एउटा स्वस्थ संस्कृति, स्वस्थ कार्य प्रक्रिया, जवाफदेही र सुशासनमुखी कार्यशैली, यो हामीले चाहेको हो। हामीले उनीहरू मार्फत व्यक्त गर्न खोजेको विषय चाहिँ यो हो। अब उनीहरू अहिले जुन किसिमको यो गाँड कोराकोरमा आइराखेका छन् त्यो खेदजनक छ। म सुरुमै उनीहरूलाई के वार्न गर्न चाहन्छु भने तिमीहरूले यो नगर्नु राम्रो हुन्छ, किनभने यस्तो जनमत हामीले तिमीहरूलाई यो गाँड कोराकोरको लागि त्यहाँ पठाएकै होइन, नत्र भने त तिमीहरूको मेयर बन्ने त औकातै होइन, त्यो तहको मान्छे त मेयरै हुँदैन। बालेन शाह भन्ने पनि त्यही हो, हर्क साम्पाङ भन्ने पनि कुरा त्यही हो। अब
अब हर्क साम्पाङले जे एजेन्डा बोकेर मैले मत लिएको थिएँ जनताबाट, यो 100 दिनको अवधिमा मैले गरेँ। बालेन शाहले काठमाडौँको फोहोर व्यवस्थापनमा उनले केही दिन अगाडि एउटा स्ट्याटस पनि लेखे, मलाई त श्रमदान गर्न मन लाग्यो, देशको प्रधानमन्त्री बस्ने ठाउँ, मन्त्रीहरू बस्ने ठाउँ, चिल्ला र फराकिला रोड छन्, हेर हेर सडकमा फोहोर फालेको भन्ने हिसाबले पनि लेखे। पुष्पकमल दाहाललाई भेटेर तपाईँलाई धरान लगेर श्रमदान गराउन मन लागेको छ पनि भने। यो हिसाबले उनले कतै यो व्यङ्ग्य गर्न खोजेका हुन् अथवा यो व्यङ्ग्य मार्फत समाधान खोजेका हुन्
होइन, उनले अब आफ्नो जे एउटा सांस्कृतिक धरातल छ, जे एउटा सोचाइको धरातल छ, त्यसलाई व्यक्त गरेको होला। किन मान्छेले आफूभित्र जे छ त्यही कुरा बाहिर ल्याउँछ, आफूभित्र नभएको कुरा त बाहिर ल्याउन सकिँदैन। जस्तो अमेरिकाको बारेमा मेरो दिमागमा भौतिक रूपमा त केही पनि सोचाइ छैन। अब त्यसको बारेमा त मैले केही पनि आज रातिको एउटा सपनाको तपाईँलाई म कहावत भन्छु। मेरो चाहिँ आज सिस्टोल बञ्चरे डाँडो अवलोकनको टेन्टेटिभ एउटा भौतिक तयारी थियो, त्यही कुरालाई दिमागमा राखेर म सुतेँ होला। रातभरि मैले सडक छिचोलेको, एउटा ठुलो गुफा जस्तो आएको, त्यो गुफा फड्केर भित्र गएको यस्तो देखेँ सपनामा।
सपनामा? अब विपनामै देख्नुभयो डाक्टर साहब, आज यहाँले हेर्नुभयो सिसडोल बञ्चरे डाँडाका स्थानीयवासीको कुरा पनि सुन्नुभयो, के सोचेर आउनु भएको थियो, कस्तो देख्नुभयो?
अब मैले वास्तवमा मेरो यसको बारेमा मेरो दिमागमा कुनै सोचाइ नै थिएन, किनभने मैले सिस्टोल देखेकै थिएन, बञ्चरे डाँडा देखेकै थिएन, त्यसको भूगोलै वास्तवमा मलाई थाहा थिएन। नागार्जुन दरबार, नागार्जुन दरबार भन्थे, त्यो नागार्जुन दरबार कहाँ भन्ने पनि मेरो दिमागमा थिएन। यही क्रममा मैले चाहिँ नागार्जुनतिर छड्किने जुन देब्रे गल्छेडो हो, त्यो गल्छेडो पनि आजै देखेँ। त्यहाँ नेपाली सेना बस्दो रहेछ, त्यो पनि मैले आजै देखेँ। त्यहाँबाट हामी अगाडि बढ्यौँ। बढ्दाखेरि अत्यन्तै अव्यवस्थित बाटो, निरीह नेपाली जनता। त्यहाँबाट हामी अगाडि बढ्ने क्रममा जसै हामी सिस्टोलको मुखमा आइपुग्यौँ, दुर्गन्ध ठोकिन थाल्यो नाकमा, फोहोर बोकेका गाडीहरू अगाडि बढ्न थाले र अन्तत हामी चाहिँ सिस्डोल पुग्यौँ। सिस्टोल पुगिसकेपछि मात्रै हामीले के थाहा पायौँ भने 18 वर्ष अगाडि नगरपालिकाले ठुल्ठुला बाधाहरू गरेको थियो सिस्टोलवासीहरूको लागि। हामी स्वास्थ्यालय बनाइदिन्छौँ, हामी शिक्षालय बनाइदिन्छौँ। साथै उनीहरूले गएको दसैँसम्ममा चाहिँ सडकलाई चाहिँ व्यवस्थित र पिच गरिदिइ सक्छौँ भन्ने बाधा चाहिँ गरेको रहेछ। अब अहिले अर्को दसैँ आइसक्यो, सुरसार केही छैन। यति असजिलो र उबडखाबडपूर्ण बाटो कि हामीलाई लिएर आएको गाडी नै अगाडि बढ्न सम्भव भएन। त्यसपछि हामीले चाहिँ सिस्टोलवासीसँग अन्तर्क्रिया गऱ्यौँ। उनीहरूसँग यी प्रशस्त गुनासाहरू, त्यहाँ एउटा खोलो बग्दो रहेछ, त्यो खोलो चाहिँ बागमती खोलो जस्तो पुरै फोहोरको लेदो, गाईबस्तुले मात्रै होइन कि मान्छेले नै खानुपर्ने त्यो पानी, त्यो खोलो। त यो तरिकाको स्वरूप हामीले त्यहाँ देख्यौँ र उनीहरूबाटै हामीले के थाहा पायौँ भनेदेखि उनीहरूको असन्तुष्टि के हो, उनीहरूको फोहोर व्यवधान गर्ने भन्नेको उनीहरूको अभिप्राय होइन रहेछ। त्यसकारण मलाई उहीँबाट के प्रत्यक्ष अवलोकन गर्न मन लागेको थियो भने आखिर सिस्टोलको समस्या हो के, बञ्चरे डाँडाका जनताहरू किन उठेका छन्, त्यो विद्रोह किन उठ्यो, त्यो घुएत्रो उनीहरू किन हान्न थाले। त्यहाँ एउटा खोलो रहेछ जसले चाहिँ धादिङ र नुवाकोटलाई छुट्याउँदो रहेछ। धादिङ खोलो वारी सिस्डोल पर्दो रहेछ नुवाकोट, खोलो पारी बञ्चरे डाँडो पर्दो रहेछ धादिङ। केही पनि थाहा थिएन नि। अब अनुमानको भरमा, कल्पनाको भरमा कति विचार व्यक्त गर्ने, काठमाडौँमा बसेर कति ठुल्ठुलो कुरा सुनाउने, यो अलिकति आधिकारिक हुँदैन होला भन्ने कुराले त्यो चिजलाई आधिकारिकता दिनको लागि वास्तवमा यो टिमको परिकल्पना गरिएको थियो।
यहाँ आउने कुराको डाक्टर साहब, अब ठुला दलले स्थानीय कमिटीहरूलाई उचालेर आन्दोलन गरिरहेको, स्थानीयवासीले आन्दोलन गरिरहेको, पछिल्लो समय यता यो विषय निरन्तर रूपमा राष्ट्रिय राजनीतिमा छाइरहेको अवस्थामा डाक्टर साहबलाई के त्यस्तो प्रसङ्ग आइलाग्यो र म आफै गएर त्यहाँको खास समस्या बुझ्छु, स्थानीयवासीसँग पनि अन्तर्क्रिया गर्छु, के रहेछ त्यो समग्र समस्या चाहिँ म बुझ्छु भन्ने परिकल्पना आएर डाक्टर साहब आफै कार्यक्षेत्रमा यो फिल्डमै आएर खटिनु भयो?
होइन, यो चाहिँ यिनीहरूले हिजैदेखि के भने भने काठमाडौँको फोहोर उठाउन पनि बालेन शाह चाहियो, काठमाडौँको फोहोर उठाउन पनि बालेन शाह चाहियो भनेर चाहिँ बालेन शाहका झोलेहरूले चाहिँ भन्थे। यो मलाई अचम्म लाग्थ्यो, किनभने मेरो बुझाइ के थियो भने यो फोहोर भनेको चाहिँ राजनीति हो, फोहोर होइन, यो राजनीति हो। जसरी मेलम्ची भनेको मेलम्ची होइन, मेलम्चीभित्रको राजनीति हो। मैले सुनेको के छ भने मेलम्चीको ठेक्का जसले लिएको छ त्यही ठेकेदारले चाहिँ काठमाडौँमा पानी व्यवसाय चलाउँछ, जुन चाहिँ 4 अरबको छ। त्यो 4 अरबमध्ये ठुलो हिस्सा दलहरूको चरणमा लगेर बुझाउँछ र दलहरूसँग उनीहरूको चाहिँ अनहोली एलायन्स छ, अघोषित त्यसभित्र सौदाबाजी छ। त्यसको प्रकोपमा चाहिँ मेलम्चीले लामो समयदेखि परिआएको अवस्था छ। र मैले के सुनेको छु भने मेलम्ची परियोजना जति पनि राम्रा राम्रा चिल्ला गाडीहरू हुन्, 2 करोड 3 करोड पर्ने गाडीहरू, ती गाडीहरू पनि नेता र उनका आफन्तजनहरूले नै चढ्छन्। यो सुनिरहेको सन्दर्भमा फोहोर एउटा राजनीति हो भन्ने मेरो बुझाइ थियो र राजनीतिक कोणबाट हेर्दाखेरि बालेन शाह अत्यन्तै कमजोर अवस्थामा थिए, किनभने त्यो दलीय संरचनाले न्याकिसकेको ठाउँ हो। 2010 सालदेखि काठमाडौँ महानगरपालिकाको संयन्त्र चाहिँ दलीय प्रभुत्वमा छ। काङ्ग्रेस र कम्युनिस्टभन्दा पर त छँदै छैन। पञ्चहरूले नै जिते भने पनि पञ्चको पछाडि तिनै शक्तिहरूको कुनै न कुनै किसिमको राबता प्रतिबिम्बन हुन्छ, अभिव्यक्त हुन्छ। त त्यो तरिकाले काठमाडौँ उपत्यका चाहिँ दलीय संयन्त्रले न्याकेको ठाउँमा बालेन शाह एक्लो आएर हुन सक्ने कुरा केही पनि थिएन। त्यसकारण मैले के भनेको भने बालेन शाह एक्लैबाट यो कुरा हुँदैन र यो हुनै सक्दैन। मैले यो भनिसकेपछि यो किन भनेको होला भनेर बालेन शाहहरूले त खोजी नीति गर्नु पर्थ्यो नि। त्यसपछि मैले के भने भने यसको लागि केही अल्पकालीन र दीर्घकालीन योजनाहरू बनाओ, फोहोरको वर्गीयकरण गर, प्रयास गर। भीम उपाध्याय जस्ता अनुभवी व्यक्तिहरू जो बालेन शाहको थिए त्यस्ता खालका मानिसहरूलाई अघि सारेर विज्ञहरूको एउटा टोली गठन गर। केही नभयो भनेदेखि डिपुटी मेयर चाहिँ नेकपा एमाले पक्ष छन्, उनी चाहिँ त्यही नगरपालिकामा परामर्शदात्री भएर हिजो ठुलो तलब सुविधा खाएर बसेकी पनि हुन्। यो हिसाबले उनलाई त्यहाँको कैयौँ कुराहरू थाहा पनि छ र त्यहाँको विकनेस स्ट्रेन्थ दुवै थाहा छ। फेरि उनी चाहिँ स्थानीय बासिन्दाकी पुत्री पनि भइन्, त उनीसँग प्रशस्त एसेटहरू थिए, तिनलाई प्रयोग गरेर भए पनि यो फोहोरको व्यवस्थापन गर भनेर हामीले मुक्तमा अनेक आफूलाई लागेका विचारहरू पनि व्यक्त गऱ्यौँ। तर बालेन शाहलाई यो कुनै कुराले पनि छोएन, न बालेन शाहका भक्तहरूले यो कुरा सुनेको पाइयो। त्यसपछि के रहेछ त ठ्याक्कै यहाँको भनेर बुझ्नु त पर्यो। मलाई थाहा थिएन कि 52 सालमै यहाँ चाहिँ 18 सूत्रीय सहमति भएको रहेछ। फोहोर फ्याँक्न दिनेमा सिस्टोलवासीहरू तयार भए, तर नगरपालिकाले गर्नुपर्ने शर्तहरू पनि त्यहाँ उल्लेखित थिए। त्यो चाहिँ 18 सूत्रीय थियो भन्ने छ। ती कुनै पनि सूत्रहरूलाई चाहिँ नगरपालिकाले परिपालन नगरेपछि खास गरी बञ्चरेपट्टिका बासिन्दाहरूले सिस्टोलको दुरावस्था उनीहरूले परबाट हेरिराखेका थिए, देखिराखेका थिए। अब यिनीहरूले यो फोहोर चाहिँ सिस्टोल छिचोलेर, किन सिस्टोलमा त एउटा सगरमाथा जस्तो फोहोरको पहाड उभिसकेको रहेछ, ल त फोहोर बग्ने र त्यहाँको नदी नै बागमती जस्तो हुने यो अवस्था चाहिँ बञ्चरेकाले देखिसकेपछि उनीहरूलाई यो कुरा सह्य भएन र सतर्कताको लागि उनीहरूले यो प्रतिरोध गरेको रहेछ। तर उनीहरूले चाहिँ सिस्टोललाई पनि बदनाम गरिदिए, बञ्चरेलाई पनि बदनाम गरिदिए। आफूले जे बाधाहरू गरेका थिए 52 सालमा जे 18 बुँदे भएको थियो त्यसप्रतिको कारणले, त्यसप्रतिको जवाबदेहीहीनताको कारणले यो समस्या उत्पन्न भएको भन्ने कुरा त उनीहरूले हामीलाई भन्दै भनेनन् नि। यो के रहेछ भनेर मैले यहाँ स्थलगत निरीक्षण गर्ने र जनतासँग साक्षात्कार गर्ने, उनीहरूलाई भन्नु के रहेछ, उनीहरूको प्रतिरोध के रहेछ, किन रहेछ, त्यो सबै कुरालाई बुझ्नको लागि वास्तवमा यो ट्रिपको आयोजना गरिएको हो।
डाक्टर साहब, अब यसबाट के पाउनुभयो? जस्तो बालेन शाहले त उनले शपथ लिनु अगाडि नै यहाँ सिस्टोल दौडेर आए, सबभन्दा ठुलो काठमाडौँको फोहोर हो, त्यसलाई मोहर बनाउन सकिन्छ भन्ने उनको ड्रिम कुराहरू थियो। त्यस पछाडि पनि उनले म सार्वजनिक मिडियामा जबसम्म फोहोर व्यवस्थापन गर्दिनँ म अन्तर्वार्ता दिन्न भनेर लागिराखेर त्यस यता पनि पटक पटक काम गर्नलाई प्रयत्नरत रहेको भन्ने कुराहरू गरेका छन् र सामाजिक सञ्जाल मार्फत त्यो बाटोको पनि उनले भिडियो सहितै पोस्ट गरेका छन्, जुन बाटो देशका प्रतिष्ठित नेताको घरबेटीले ठेक्का लिएर नबनाइदिएको बाटो पनि देखियो। त्यो हिसाबले उनले काम गर्न खोज्दा खोज्दै राज्य संयन्त्रले काम गर्न नदिएको पाउनुभयो कि हिजोको दिनमा चाहिँ यो विषय किन यसरी ज्वलन्त रूपमा उठेन? आज बालेन शाहले आउँदाखेरि र गर्न खोज्दाखेरि चाहिँ किन यो विषयलाई यसरी चाहिँ निरन्तर उचालाइ उचालाइ गराइयो र काठमाडौँको फोहोर उहीँ डम्प गराएको गराइयो?
अनि यो त अब यसभित्र राजनीति होला, यसभित्र अनेक स्वार्थहरू पनि छन्। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ मैले हिजोदेखि जोड दिइआएको चाहिँ कहाँ हो भने नगरपालिकाले चाहिँ एउटा श्वेतपत्र जारी गर्नुपर्छ। श्वेतपत्रमा अघि मैले भनेका कुराहरू अवश्यमेव उल्लेखित हुनैपर्छ र बालेन शाहले जे भने तपाईँले भन्नुभएको छ ती चिजहरू पनि त्यहाँ उल्लेख हुन्छन् र त्यसलाई एउटा रोडम्याप बनाएर अगाडि जानुपर्छ। योभन्दा अर्को त कुनै विकल्प छैन नि। राजनीतिले त राजनीति त गर्छ गर्छ नि, फोहोरले त राजनीति गर्यो भने राजनीतिले राजनीति गर्दैन। बालेन शाह त राजनीति हुन्, बालेन शाह राजनीति हुन् भने राजनीतिले त उनलाई व्यवधान त हाल्छ हाल्छ नि त। हाउस सजिलै चलेको छ त, कहिले उनीहरू कुर्सी तोडफोड गर्छन्, कहिले उनीहरू मन्त्रीको कठालो समात्छन्, कहिले उनीहरू के गर्छन्, किन राजनीति हो नि त। राजनीति सहज र सुगम कहाँ हुन्छ त? उनले भनेको चाहिँ म के गर्छु भनेर आएका हुन्, त्यो दिशामा उनी के गर्दछन्, हामीले चाहिएको कुरा यति मात्रै हो। र उनले प्रश्न भन्नु पर्यो कि काठमाडौँको फोहोर किन नउठेको? मलाई लाग्छ कसैले पनि त्यो कुरा अहिले भन्न सक्दैन। जुन यो 18 बुँदेको कुरा गरेँ, 18 बुँदेको दायित्व त नगरपालिकाको हो नि त। 18 बुँदे कार्यान्वयनमा जानको लागि के कुराले रोक्यो? सिस्टोलवासी के भन्छन् भनेदेखि गएको दसैँमा नै यहाँको सडक बनाइदिउँला भन्ने बाधा चाहिँ नगरपालिकाको, किन नबनाएको त? हामीले बाटो नबनाएको देख्यौँ। अहिले पानी नपरेको हुनाले मात्रै होइन भने त्यो त्यहाँभन्दा उता जानै सक्दैन भन्ने कुरा भयो। त त्यो व्यवधानले नै हामीले त अगाडिपट्टि गाडी लान पनि सकेनौँ, हामी बञ्चरेसम्म पुग्न पनि सकेनौँ।
सहरी विकास मन्त्रालयले त्यो जुन एरिया लिएको छ, त्यो अहिले तपाईँले भन्नुभएको बाटो, त्यो बाटोमा उसले ट्र्याक खोलाइदिने, पिच गरिदिने त्यो जिम्मा त्यो मन्त्रालयको हो, उसले काम गरिदिएन भन्ने फेरि बालेन शाहको अथवा महानगरको तर्क छ।
अनि के हेरेर बसे त 5 वर्षसम्म? यो त 18 वर्षको प्रोजेक्ट थियो, ल गरेन, के हेरेर बसे त? सुतेर बसे। त्यसकारण यसको जिम्मेवारी उनीहरूले नै लिनुपर्छ। यो हिसाबले यसको जिम्मेवारी नगरपालिकाकै हुन्छ। यो सहरी विकासको हो भने सहरी विकाससँगको जुन सहमति हो त्यसलाई कार्यान्वयन गर्नुपर्ने कसले? त्यसमा मोनिटरिङ गर्नुपर्ने कसले र सक्रियता लिनुपर्ने कसले त? यो हिसाबले पनि यसको जिम्मेवारी नगरपालिका। त्यसकारण मैले भने श्वेतपत्र पहिलो पूर्व शर्त हुन्छ। यी कुरामा नै के भन्छ त सहरी विकास मन्त्रालय के भन्छ? सहरी विकास मन्त्रालयले त व्यवधान हाल्छ हाल्छ, अस्ति नै आरजुले भनेको होइन, बजेट नेपाली काङ्ग्रेसको हातमा छ, तपाईँहरूलाई बजेट चाहिएको हो भने नेपाली काङ्ग्रेसलाई जिताएर पठाउनुहोस् भनेको हो कि होइन? उनीहरू खुल्लम खुल्ला चाहिँ आफूले हारेको ठाउँमा बजेटै पठाउँदैनन्। त्यो केन्द्र भनेको त प्रतिपक्षलाई व्यवधान हाल्ने संयन्त्र हो, त्यो त उसले गर्छ गर्छ। मैले भारतको सन्दर्भमा नि सुनेको थियो, उनले इन्दिरा गान्धीको चुनावी मुद्दै के हुन्थ्यो भने केन्द्र र प्रदेश एउटै सरकार भयो भनेदेखि बजेट सञ्चालन गर्न सजिलो हुन्छ, राजनीति व्यवस्थापन गर्न सजिलो हुन्छ। अहिले भारतीय जनताहरूले त्यो चिजलाई पर्खिँदै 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 यो सब राजनीति रहेछ भन्ने बुझिसकेपछि ठाउँ ठाउँमा त्यहाँ बेग्लै सरकारहरू बन्छन्। त्यहाँ चाहिँ पश्चिम बङ्गालमा एउटा सरकार बन्छ, बिहारमा अर्को सरकार बन्छ, साउथमा अर्को सरकार बन्छ, यसरी बन्छ। तैपनि विकास चाहिँ अवरोध भएको छैन। विकासमाथि खेलवाड गर्न पाइँदैन नि। केन्द्रमा एउटा सरकार, प्रदेशमा एउटा सरकार भयो भन्दैमा त्यो व्यवधान गर्न पाइँदैन। तर नेपालका राजनीतिक दलहरूले चाहिँ हरेक कुरामा राजनीति गरे, प्रहरीमा राजनीति गरे, न्यायालयमा राजनीति गरे, प्रशासनमा राजनीति गरे र यो सङ्घीय र प्रान्तीय सरकारले वहन गर्नुपर्ने सडक परियोजना लगायत जति पनि विकास निर्माणका कुराहरू हुन् त्यसलाई लिएर चाहिँ ठाउँ ठाउँका मेयरहरूले मलाई त्यस्तो किसिमले नभनेको पनि होइन, भनेकै हो। मैले यो प्रश्न धुलीखेलको मेयरलाई भेट्दाखेरि पनि उठाएको थिएँ, कङ्काई नगरपालिकाको मेयरलाई भेट्दाखेरि पनि मैले उठाएँ। र कङ्काई नगरपालिकाका चाहिँ भुक्तभोगीहरूले के भने भनेदेखि त्यो नगरपालिकामा यो नगरपालिकाका सहरी साधनहरूको लागि पेट्रोलियम मात्रै करोडको जान्छ भन्थे उनीहरू। त यसरी जस्तो अहिले प्रान्तमा पनि भ्रमण र सवारी साधनमै धेरै रकमहरू विनियोजन भइराखेको र खर्च भइराखेको यस्तो पाउँछौँ हामी। त यो खेदजनक छ। जुनसुकै कारणले भए पनि काठमाडौँले फोहोर पार्ने, सिस्टोली जनताको टाउकोमा हालिदिने यो कुरा मिल्दैन नि यो। त्यसकारण यसलाई चाहिँ हामीले दुईटा विधिबाट नै सम्बोधन गर्नुपर्छ। एउटा भनेको अल्पकालीन उपाय, अर्को भनेको चाहिँ दीर्घकालीन उपाय। अल्पकालीन उपाय भनेको सिस्टोलका जनताहरूको तत्कालको, बञ्चरे डाँडाका जनताको तत्कालको भनाइ के छ त्यसलाई सम्बोधन गर्ने र एक वर्षको लागि हामीलाई मौका दियो, अर्को वर्षदेखि हामी यो फोहोर तिम्रो टाउकोमा ल्याउने छैनौँ, त्यतिन्जेलसम्म हामीले जो जे गर्नुपर्छ नगरपालिका तत्पर छ यो गर्ने र एक वर्षको एउटा प्रोजेक्ट बनाएर दीर्घकालीन फोहोरलाई प्रशोधन गर्ने जुन विधि हुन्छ, सेग्रेसन गर्ने जुन विधि हुन्छ, त्यो विधि जो जे, अब सबै प्राविधिक कुरा मलाई आउँदैन, जो जे फोहोर व्यवस्थापन चाहिँ प्राविधिक हिसाबले गर्न सकिन्छ, गर्नुपर्छ, दुनियाँले गर्न सक्दा हामीले गर्न सक्ने कुरो छैन भन्दै मैले के भनेको छु भने यो दुइटै काम तिमीहरूबाट हुँदैन, मलाई दियो जिम्मा। सिस्टोलका जनतासँग पनि मै कुरा गर्छु, बञ्चरे डाँडाका जनतासँग पनि मै कुरा गर्छु, अन्तर्राष्ट्रिय दात्री निकाय र परामर्शदाताहरू पनि मै चयन गर्छु र एक वर्षभित्रमा काठमाडौँको समस्या चाहिँ म समाधान गरिदिन्छु। मैले यो भन्न थालेको 2 महिना भइसक्यो। अब उनीहरू न चाहिँ विज्ञहरूको टोली बनाउँछन्, न आफूलाई सपोर्ट गर्ने भीम उपाध्याय जस्ता साथीहरूको समर्थन लिन्छन्, न सुनिता डङ्गोल जस्ता त्यहाँ काम गरेका भुक्तभोगी र पार्टीको तर्फबाट निर्वाचित भएर गएकीहरू, न वडा अध्यक्षहरूलाई नै उनीहरू र्याली गर्छन्, न वडा समितिलाई नै परिचालन गर्छन्। एक्लै बालेन शाहले समस्याको समाधान गर्छु भन्नु आफैमा धृष्टता छ, त्यस्तो सम्भव हुन्न क्या त्यो।
डाक्टर साहब, तपाईँले कार्यक्षेत्रमै भ्रमण गरिसके पछाडि, यहाँ आएर हेरिसकेपछि, सिस्टोलवासीसँग साक्षात्कार गरिसकेपछि तपाईँलाई यो कन्फिडेन्ट भइसक्यो कि म समस्या समाधान गर्न सक्छु भन्ने कुरा आइसक्यो भने ती जनताबाट अभिमत लिएर आएको बालेन शाहलाई यतिको कन्फिडेन्ट थिएन होला र हिजो चुनाव अगाडि त उनले भन्दै थिए त यो समस्या समाधान हुन्छ भन्दै, किन सकिरहेको छैनन् त?
अनि त्यो त इच्छा शक्तिको कुरा भयो। श्वेतपत्र किन निकाल्दैनन् होला भने उनको बाटो पनि अपारदर्शी छ होला, होइन भने श्वेतपत्र निकाल्न केले रोक्छ त? उनले किन परामर्श र विज्ञहरूको टोली गठन गर्दैनन् होला भन्दा उनी पनि दलको जस्तो आफ्ना चाहिँ पिछलग्गोहरूलाई मात्रै सहकार्यको सूचीमा राख्न उत्सुक छन् होला, चाहन्छन् होला, उनको चाहना त्यो होला। होइन भने गएको टोलीको भन्दा बेग्लै शासकीय एउटा चिन्तनको लागि हामीले मेन्डेट दिएका हौँ भने उहाँले विलम्ब गर्नुपर्ने केही पनि कारण बन्दैन नि। उहाँले तुरुन्तै जे मैले भने त्यहाँ आउनै पर्छ।
स्वतन्त्रहरूलाई असफल बनाउन दलहरूको ठुलो यो प्रपञ्च भित्र बालेन शाह नराम्रोसँग जकडिएका त होइनन् डाक्टर साहब, त्यस्तो देख्नु भएको छ कि छैन?
होइन, मैले त्यस्तो देखेको छैन, किनभने उनको विरोध हुन्छ त्यो पहिल्यै मलाई थाहा छ, उनलाई काम गर्न दिँदैन त्यो पहिल्यै मलाई थाहा छ, अनि उनलाई थाहा छैन यो कुरा। उनी त्यहाँ के यो कार्पेटमाथि उनलाई कार्पेट बिछाइएको छ, त्यहाँ रेड कार्पेट छ, त्यहाँ त मैले पहिल्यै भनेको थिएँ यहाँ कालै काँडा छ यहाँ, र यो काँडे काँडाबाट हिँड्ने क्रममा उनका खुट्टाहरू रक्ताम्य हुनेवाला छन्। मैले त हिजै देखेको, मैले आफूलाई उदाहरण दिएर भने म कति ठाउँमा प्रशासकीय जिम्मेवारीमा गएँ, त्यहाँ पूर्ण असहयोग हुन्छ, पूर्ण असहयोग, एकजनाले पनि सहयोग गर्दैन त्यहाँ। तर तपाईँले त्यहाँ आफूले काम नगरिकन हुँदैन, तपाईँको चुनौती यो हुन्छ। उहाँको कुरा पनि त्यही, त्यहाँ उहाँलाई एकजनाले पनि सहयोग गर्दैन, गर्नुपर्ने कारण पनि केही छैन, किन सहयोग गर्ने कसैलाई? त्यो त राजनीति गर्ने अखडा हो। आफ्नो इच्छाएको व्यक्तिलाई, आफ्नो चाहत व्यक्तिलाई ल्याएर त्यहाँ बनाउने हो, अनि त्यहाँभित्रको कमिसन बाँडफाँड गरेर लुट्ने हो, स्थानीय साधन स्रोतहरू हत्याउने हो।
सम्भवतः बालेन शाहले यो सबै कुरामा रोक लगाइदिएको कारणले गर्दाखेरि उनीमाथि खेदो खनिएर अथवा यो फोहोरको समस्या देखाएर उनी असफल भए, फेरि पनि हामीले चाहेकै मान्छेहरू अथवा दल नै लिएर आउनु पर्ने रहेछ मेयरको रूपमा भन्ने म्यासेज समाजमा क्रिएट गर्न खोजिएको त होइन।
होइन, त्यो त नाङ्गै छ नि। काङ्ग्रेसले गर्न सकेन, एमाले गर्न सकेन, माओवादीले गर्न सकेन भन्नुको मतलब के हो? यो असक्षम भयो, त्यहाँ मलाई ल्याउ यही नै भने हो। अनि यही हक कुरा चाहिँ स्वतन्त्रको हकमा कसैले सोचेको भए त्यो अन्यथा हो र त्यो मैले देख्दा स्वाभाविक हो, त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। त्यो सही हो कि गलत हो त्यसको फैसला जनताले गर्छ, तर आफू त काम गर्दै जानु पर्यो। मलाई यो यो ठाउँमा रोकावट आयो, यो यो व्यवधान आयो, जसले गर्दाखेरि काममा विलम्बता आयो, महँगो भयो इत्यादि भयो। जस्तो अब मेलम्चीकै भनौँ न, काठमाडौँको सहर सुदृढीकरणकै भनौँ, त्यहाँ व्यवधान आएन। पाखेहरू हुन् भन्थे हाम्रो केदार खड्का भनेको अहिलेको पनि, म त्यति बेला दिल्लीमा थिएँ उपचारमा, उहाँको मैले किनभने उहाँ एउटा सचेत नागरिक भएको हुनाले सडक विस्तारको पक्षमा उभिनुभयो। उहाँ सडक विस्तारको पक्षमा उभिएपछि त पाखेलाई के थाहा छ काठमाडौँमा 4 आना जग्गालाई, अझ 4 आना होइन 1 आना जग्गालाई कति पर्छ, त पाखे भएको हुनाले पो तँलाई चाहिँ सडक विस्तारलाई केही ठुलो कुरा हुँदैन, हाम्रो लागि त करोडौँ अरबौँको जग्गा हुन्छ यहाँ, तँ पाखेले भनेर हुन्छ सम्भव पनि भने। उहाँले त्यो कुरा सहनु पर्यो, बाबुरामले त्यो कुरा सहनु पर्यो। सहनु पर्दैन त कुनै पनि राम्रो काम गर्दा कसले वाहवाह गर्छ? जसले चाहिँ यो पृथ्वी च्याप्टो छैन गोलो छ भन्यो।
डाक्टर साहब, सिसडोल बञ्चरे डाँडावासीहरूका कैयन मागमध्येका केही मागहरूमध्ये प्रमुख जिल्ला अधिकारीहरूसँग राखिएर गरिएका सम्झौताहरूमध्ये बाटोमा लिचड चुहाउन नपाउने, गन्ध नआउने औषधिहरू छर्ने, फोहोर नखसाल्ने रोडभरि भन्ने खालका सम्झौताहरूमा सहमति गरे प्रमुख जिल्ला अधिकारी राखेर। यद्यपि आजैबाट त्यो सहमति तोडियो र अवरोध भइरहेको छ, अहिले पनि अवरोध भइरहेको सूचना आएको छ। यो खालकोमा चाहिँ त्यहाँ काम भइरहेको र त्यहाँ कार्यक्षेत्रमा कस्तो अवस्था पाउनुभयो?
ल अब यही भनौँ न, जुन सिडिओसँग राखेर सहमति गरेको भनेर तपाईँले तिनवटा बुँदा उल्लेख गर्नुभयो, यो तिनटै बुँदा अन्यथा छ त? एकदम स्वागतयोग्य छ नि त। लिचड नखसाल, फोहोर नपार, अझ सडक बना त यहाँ छैन। अघि प्रत्यक्षदर्शीहरू मलाई के भन्थे भने गएको दसैँमा नै बाटो बनाइदिन्छु भन्ने चाहिँ सहमति गरेको छ, विद्यालय खोलिदिन्छु भन्ने सहमति गरेको छ। हामीले बाटोको अवस्था देखिहाल्यौँ। त्यो नगरेको हुनाले भने त सिस्टोलका जनताले त कुनै असम्भव कुराको त, असम्भव माग त तेर्स्याएको त यिनै बुँदाहरूले पनि देखाउँदैन। फोहोर नफाल, लिचड नखसाल यहाँ,
गन्ध नआउने औषधि छर्किदेऊ।
अनि त्यो कुनै ठुलो माग भयो त? त्यो त उनीहरूको नैसर्गिक राइट होइन। उनीहरूले त पूर्ण सहयोग गर्छु भन्दै, पूर्ण सहयोग गर्छु भन्दैछन् उनीहरू। खबरदार यहाँ आउलास् त भनेको छैन नि त। अनि के चाहिँ भएन त नगरपालिका जो गर्न, फेरि यो गर्न नसक्ने हो र? नगरपालिकाको स्रोत साधन नभएको हो र? त्यसकारण यो पूर्णत नगरपालिकाका असक्षमता हो। अहिलेसम्म उनीहरू निष्क्रिय बस्ताको यो दुष्परिणाम हो। उनीहरूले यसमा गम्भीर हुनुपर्छ, उनीहरूले आफै यो काम गर्नुपर्छ। गर्न सक्दैनन् भने परामर्शदात्री र विज्ञहरूको एउटा समूह खडा गर्नुपर्छ। डिपुटी मेयरको संयोजकत्वमा एउटा सिस्टोल अनुगमन समिति खडा गर्नुपर्छ र उनले चाहिँ सक्रिय भएर तुरुन्तै काम थाल्नुपर्छ र यहीँ आएर बस्नुपर्छ।
बालेन शाह अब सिसडोलमा आएर बस्नु पर्यो।
नो नो, डिपुटी मेयर यहाँ आउनु पर्यो। बालेन शाहले त उहाँ हेर्नु पर्यो नि।
डिपुटी मेयर यहाँ आउनु पर्यो, योमा वडा पनि होला नि त, यहाँका वडासँग चाहिँ सहकार्य गर्नु पर्यो, कोअर्डिनेसन गर्नु पर्यो, प्रशासनलाई चाहिँ मुभ गराउनु पर्यो र उनीहरूले जे मागिराखेका छन्। अब ल भनौँ न, सडक बनाउन केले रोक्छ? कमसेकम एउटा ग्राभल त गर्न सकिन्छ, 5 ट्रक गिटी ल्याएर त्यहाँ हाल्न सकिँदैन, केले रोक्यो त्यो गर्नलाई? ल पिच गर्न,
त्यो सडक फेरि देशको प्रतिष्ठित ठेकेदारले जिम्मा लिएको रहेछन् डाक्टर साहब। 8 वर्षदेखि म्याद थप्या थप्या के कारणले यस्तो गरे? यो चाहिँ बडो अचम्म लाग्छ। यो चाहिँ
यो त प्रचण्डीको घरबेटी हो कि को हो त्यो?
त्यही कुराहरू आयो।
त्यस्तो हुन्छ नि त यहाँ त सबै। भनौँ न, अब उपेन्द्र यादवको पार्टी ठेकेदारले चलाएको पप्पु कन्स्ट्रक्सन, एमालेको पार्टी ठेकेदारलेहरूले चलाएको ओम्नी एन्ड यति,
प्रचण्डको घरबेटीले जिम्मा लिएर सडकको म्याद थप्या थप्याइ गर्ने तर सडक नबनाइदिने।
काठमाडौँको ठेक्का प्रचण्डको घरबेटी शर्मा एन्ड शर्मा कम्पनीले लिएको भन्ने छ। त यी त के भन्ने यिनलाई? त्यसकारण मैले यिनीहरूको यो भक्तहरूलाई, झोलेहरूलाई र कार्यकर्ताहरूलाई सार्वजनिक रूपमा के आह्वान गर्न थालेको छु भने, उठ त, सुन्न यो कुरा त बाबा, यसमा सच्चाइ छ कि छैन? यस्तो गर्न पाइन्छ कुनै पनि बहानामा? मेलम्ची त 13 अरबको प्रोजेक्ट हो नि, 31 अरब पुग्यो, अझ पानी पनि आएन। यही कारणले हो नि त अघि हामीले भन्यौँ, जसले मेलम्ची ठेक्का लिएको छ त्यसैले काठमाडौँमा पानी व्यवसाय गर्छ र पानी व्यवसायको लागि ऊ मेलम्चीलाई पूर्णता दिन चाहँदैन। यही हो नि त कुरा त। अनि यो राष्ट्रघात होइन, यसमा राजनीति आकर्षित हुनु पर्दैन। त्यसकारण मैले के भनेको भने नेपालमा राजनीति राजनीति भएन, नेपालमा राजनीति उद्योग भयो, व्यवसाय भयो, जहाँ 1 रुपियाँ लगानी गर्नु पर्दैन, 100% नाफा हुन्छ। अझ मलाई योचोटि झापामा के भन्दै थियो भने अमुक अमुक व्यक्तिको नाम लिएर यो यो मान्छे उठ्छन्, चुनावमा उनीहरूले हारे पनि जिते पनि 5-5 करोड उनीहरूलाई फाइदा हुन्छ। किन चुनावको नाममा त चन्दा उठाउन पाइयो, अनि व्यवसायीहरूले पनि प्रशस्त लगानी गर्छन्, जित्ला गृहमन्त्री होला, अर्थमन्त्री होला, अनि करको दायरा हेरफेर गरौँला, सिद्ध्याउँला भनेर यसरी मुलुक लुट्न पाइन्छ भने समस्याको जड यही हो, यहाँ पनि यही हो। त्यसकारण नै म चाहिँ प्रत्यक्ष दर्शन गर्नुपर्छ भनेर यो क्षेत्रमा आएको
अब बालेन शाह हर्क साम्पाङ आएर हुँदैन, डाक्टर साहब नै आउनुपर्छ यो समस्या समाधान गर्न। त्यही देख्नुहुन्छ डाक्टर साहब?
होइन। अब त्यो त अतिरञ्जन हो, म त्यतातिर जान्न। खालि मेरो भनाइ के भने यो समस्या दुरूह छैन, समाधान गर्न सकिन्छ। यसको लागि हाम्रो आवश्यकता कहाँ हो, हामीले के गर्नुपर्ने हुन्छ, त्यसको लागि हामी तत्पर छौँ। तर यो समस्याको समाधान गर्नु पर्यो दुई तरिकाबाट, अघि पनि भने, एउटा अल्पकालीन तरिकाबाट, अर्को दीर्घकालीन तरिकाबाट। अल्पकालीन भन्नाले तत्काल सिस्टोलका जनतासँग कुराकानी गर्ने हो। म चाहिँ सिस्टोलका जनतासँग हातेमालो गर्न र एउटा सहकार्यको पूर्वाधार निर्माण गर्न यहाँ आइराखेको छु, जुन कुरा आज अलिकति विषय प्रवेश पनि भयो। अब यसपछि म काठमाडौँ महानगरपालिकाको नेतृत्वलाई के भन्छु भने फोहोरको दीर्घकालीन समस्या समाधानको लागि जो जे चाहिने विज्ञ परामर्श इत्यादि हो, त्यसमा तिमीहरू प्रयास गर। तिमीहरू प्रयास गर्दैनौ भने त्यो जिम्मेवारी हामीलाई देऊ। हामी ग्यारेन्टी के गरिदिन्छौँ भने एक वर्षभित्र यो दुइटै समस्या समाधान गरिदिन्छौँ, मै गरिदिन्छु। अनि योभन्दा बढी हामीले के गर्नुपर्ने? यिनीहरू के चाहन्छन् भने जय जयकार गरोस् भन्छन्। हामी त कसैका झोले होइनौँ, दलका त झोलेर भुल्न सकेनौँ भने बालेन शाहका झोले हुने भन्ने त कुरै आएन, त्यो सम्भव छैन। तर बालेन शाह भनेको अहिलेको नेपाली जनताको एउटा आकाङ्क्षा हो, हर्क राईको कुरा पनि यही हो। र त्यो आकाङ्क्षालाई पनि सफलीभूत पार्न नसक्ने हो भने भोलि त्यस्ता आकाङ्क्षाहरू चाहिँ निराश भएर जानुपर्ने, डिप्रेसनमा जानुपर्ने यो स्थिति आउँछ। त्यस कारणले पनि बालेन शाह हर्क साम्पाङहरूलाई दलका मेयरको जस्तो तथाभावी गर्ने छुट छैन र उनीहरूले सिस्टोलका जनतालाई पनि चित्त बुझाएर बञ्चरे डाँडाले पुलिस लगाएर होइन, अहिले चाहिँ यहाँ चाहिँ घुएत्रो हानिरहेछन्, गुलेली हानिरहेछन्, पुलिस काठमाडौँबाट आउँदैछ इत्यादि भन्थे। मैले भने यो गोली हान्न, यो घुएत्रो हान्न त सिकाएकै माओवादीले हो, उही अहिले सत्तामा छ, उसले कसरी यहाँ पुलिस खनाउँछ? उसँग त्यो नैतिक एउटा अवस्था बन्छ। आफूले बन्दुकसम्म चलाएर सेना र पुलिसलाई तोबा गराएको छ हिजो, अनि आफू सत्तामा हुँदा फेरि आफैले सिकाएको कला प्रयोग गरेका विद्रोही जनताहरूलाई शक्ति प्रयोग गर्ने हो भने यो नैतिक अधिकार माओवादीलाई बन्छ? यस्तो हावादारी कुरा गर्दै हिँड्ने हो? यो केही कुरा गर्न उनीहरूले पाउँदैनन्, किन उनीहरूले ठुलो कुरै गरेको छैन, हामीले सुनिहाल्यौँ। तुरुन्तै यी समस्याको समाधान गरिदिनुपर्छ र दीर्घकालीन रूपमा यसको के वे आउट हुन्छ त्यो विधितर्फ जानुपर्छ। लफडा गरेर दाहिने देब्रे गरेर हुँदैन, त्यसबाट त्यो हो हल्ला गरेर यो प्राविधिक कुरा हो, समस्याको समाधान हुने कुरा नै होइन यो।
त्यसकारण यहाँ आउनुपर्छ, दाहिने देब्रेको कुनै अर्थ छैन।
डाक्टर साहब, जस्तो नागरिकता विधेयकमा राष्ट्रपतिले केही आफ्ना सुझावहरू राखिसके पछाडि त्यसलाई फास्ट ट्र्याकमा हतार हतार फेरि सदनबाट राष्ट्रपतिसँग पठाउनलाई दलहरू प्रयासरत रहे, सदनमा छलफल गर्ने कुरा गरे, निर्णय गरे, जो चाँडो गरे। अघि डाक्टर साहबले भन्नुभएको दसैँ अगाडि अघिल्लो वर्षको त्यो पिच गरिदिने भनेको त्यो सडक अथवा त्यस यता स्थानीयवासीहरूले जुन 3 वर्षलाई भनेर लिएको सिस्डोल डाँडा 17 वर्षसम्म फोहोर फाल्दाखेरि जे सम्झौता भएका भनिएको थियो 18 बुँदा, ती सम्झौताको कार्यान्वयन, त्यसरी त्यो फास्ट ट्र्याकमा नागरिकतामा हाम फलाल्न सक्छन् भने यहाँको फोहोर नउठेको कारणले गर्दा, काठमाडौँको फोहोर यहाँ ल्याउन नपाएको कारणले गर्दाखेरि जे समस्या यहाँ स्थानीयवासीले भएका छन् त्यसमा किन यो फास्ट ट्र्याकबाट काम गर्न सक्दैनन्?
होइन, उनीहरू त जे जे कुरा उनीहरूको लागि आवश्यकीय हुन्छ, जस्तो सुविधाको कुरा, आफ्ना मान्छेलाई नियुक्त गराउने कुरा, आफ्ना मान्छेलाई मन्त्री बनाउने कुरा, जे जे कुरा उनीहरूलाई चाहिन्छ त्यो त्यो कुरा उनीहरू दलीय सहमतिबाट नै सम्पादन गरिहाल्छन्। यो 63 सालपछि के रोग हो? संविधान संशोधन गर्ने, जस्तो त्यति बेर पहिलो संविधान सभा अन्तर्गत जुन उनीहरूले संविधानको मसौदा तयार पारिसके, त्यो क्रममा चाहिँ राज्यको पुनर्संरचना सम्बन्धी उच्चस्तरीय आयोग गठनको चाहिँ संवैधानिक व्यवस्था पनि थियो। तर उनीहरूले फास्ट ट्र्याकबाट पारित गर्ने नाममा उनीहरूले उच्चस्तरीय संयन्त्र गठन नै नगरिकन उनीहरूले चाहिँ संविधानको मसौदा अन्तिम भयो भन्न भ्याए। हामीहरूले प्रश्न उठाइदियौँ, या त उच्चस्तरीय संरचनाको त गठनै भएको छैन, त्यो गठन नै नभइकन कसरी तिमीहरू चाहिँ संविधानको घोषणा गर्न सक्छौ भन्ने कुरा निकालिसकेपछि अनि उनीहरूले राज्य पुनर्संरचना उच्चस्तरीय आयोगको चाहिँ गठन गर्न पुगे र त्यो गठन गरिसकेपछि यस्तो बवन्डर त्यहाँ खडा भयो जसले गर्दाखेरि पहिलो संविधान सभा नै असफल हुन पुग्यो। यिनीहरू यस्ता खालका तत्त्व हुन्। पछिबाट फेरि उनीहरूले दाहिने देब्रे गरेर दोस्रो संविधान सभा गर्ने, अनि दोस्रो संविधान सभा गरेर यही फास्ट ट्र्याकको बाटोबाट उनीहरूले 72 सालको संविधान घोषणा गर्ने निर्णय गरिसकेपछि नाकाबन्दी हामीहरूले बिहोर्नु पर्यो। अब यो बुँदोमा आउँदाखेरि पाँचौँ वर्ष चाहिँ भइसक्यो, अब 72को संविधान अनुसार नागरिकता ऐन बनाउनु पर्ने, पहिलो वर्षमै उनीहरूले त्यो काम गरिसक्नु पर्ने। खड्गौलीको पालामा चाहिँ यो प्रक्रिया, विधेयकको प्रक्रिया अगाडि बढ्यो र त्यो लामो समयसम्म उनीहरू जद्दोजहद नै गरिरहे। एकले अर्काको खुट्टा तान्ने, एकले हुन दिने, एकले हुन नदिने, यो धन्दा गर्नाले अन्ततः भन्नु पऱ्यो 3 वर्षमा केपी ओली असफल भए, सरकारबाट बाहिरिए। त्यसपछि यिनीहरूले के गरे भने आएकै बेला यो काम चाहिँ प्रमुख प्रतिपक्षसँग सरसल्लाह गरेर गर्नुपर्नेमा उनीहरू चाहिँ त्यो बेलासम्म उनीहरू सुतेर बसे। जब प्रचण्ड चाहिँ दिल्लीमा गए त्यसपछि सायद मलाई लाग्छ तिमीहरूले यो नगरी हुँदैन भन्ने कान फुक्ने काम भयो होला, अनि उनीहरू कथित फास्ट ट्र्याकको बाटोमा लागे। त्यो जन्मदै गलत थियो, किनभने त्यहाँ संसदीय समितिमा त्यो लगेर दफावाल छलफल गर्नु पर्थ्यो, सदनमा गर्नु पर्थ्यो। त्यहाँबाट राज्यसभामा आएपछि राज्यसभाले पनि यो कुरा गरेको भए हुन्थ्यो, गरेन। इसारामा उनीहरूले फास्ट ट्र्याक गरे, अन्त्यमा राष्ट्रपतिले कदम चाल्नु पर्यो। अब राष्ट्रपतिले त आफ्नो संवैधानिक अधिकार धारा 113 प्रयोग गरिरहेछ, 113को 4 त राष्ट्रपतिले धारा त्यो प्रयोग गरेकोमा फेरि त्यसलाई चाहिँ संवैधानिक एउटा मर्म अनुसार छलफल विचार विमर्श गर्नुपर्नेमा गठबन्धनले के निर्णय गर्यो भने हामी उस्ताको उस्तै पठाउँछौँ, खबरदार तिमीले पारित गरेनौ भने तिम्रो विरुद्ध नै महाअभियोग ल्याउँछौँ र उनका भक्तहरू, उनका भातृ सङ्गठनहरू चाहिँ राष्ट्रपतिले राजीनामा दिनुपर्छ भनेर उत्पात मचाउन थाले। अब यो त यिनीहरूको सनातनी कुरा हो। यिनीहरूले सुशीला कार्कीलाई यही गर्न खोजे, लोकमान सिंह कार्कीलाई यही गर्न खोजे, अहिलेका प्रधान न्यायाधीशलाई यही गरिरहेको स्थिति छ। त यिनीहरू त असहिष्णु र अराजनीतिक र अप्रजातान्त्रिक सोच भएका चाहिँ मान्छेहरू रहेछन्। त्यसकै एउटा रूप अहिलेको सन्दर्भमा देखा परेको छ। फलस्वरूप उनीहरू सिस्टोलको गन्ध देख्दैनन् अनि नागरिकतामा आइलागेको कहर चाहिँ झलझली देख्छन्। यो सत्य कुरा हो कि नागरिकता ऐन समयमा पारित नगर्नाले ठुलो जनसङ्ख्या मारमा परेको छ, यो कुरा सत्य हो। तर यसको जवाफदेहिता त राष्ट्रपतिले लिने होइन नि त, यसको जवाफदेहिता त सत्ताले लिने हो, राज्यले लिने हो। उसले प्रमुख प्रतिपक्षसँग चाहिँ सहमतिको वातावरण बनाइदिएको भए पनि यो स्थिति हुने थिएन। उसले प्रमुख प्रतिपक्षले ल्याएका शर्तहरूलाई पूर्णतः निषेध गरेर अनि मैले एकलौटी गरेको 7 लाखलाई नागरिकता दिए भनेर त प्रचण्ड तल गएर कुर्लिन थालिहाले। अब कसैको पृष्ठपोषणको लागि अनि एउटा विधेयकलाई आँखा चिम्लेर पारित गर्ने भन्ने कुरा राष्ट्रको दायित्व होइन नि, हामी त्यो गर्न सक्दैनौँ नि।
त्यो हाम्रो असमर्थतालाई राष्ट्रपतिले वहन गरिदिएकी हुन्। यो पटक राष्ट्रपतिले गरिदिएको निर्णय उनको निजी होइन, हाम्रो चाहना अनुसार भइराखेको कुरा हो त्यो। त्यसकारण राष्ट्रलाई उनीहरूले चाहिँ सम्बोधन गर्न सक्नुपर्छ, राष्ट्रलाई विश्वासमा लिन सक्नुपर्छ र जो जे गर्नुपर्ने हो त्यो गर्नुपर्छ। यहाँ त उनीहरू के भन्दैछन् अहिले भने मानौँ हामी एउटा जनसङ्ख्यालाई नागरिकता नदिने पक्षमा, त्यो कुरा हाम्रो होइन नि, हामी दिने पक्षमा छौँ। तर नागरिकता जस्तो संवेदनशील कुरा कसरी चाहिँ हचुवाको भरमा ऐन बनाउन सकिन्छ, त्यो सम्भव हुँदैन। र जे कुरामा विवाद आएका छन् विवादित कुराहरूमा आम सहमति चाहिँ जुटाउनै पर्छ। हचुवाको भरमा फास्ट ट्र्याक गर्न चाहिँ सकिँदैन होइन, हामी त्यो कुरा मान्दैनौँ। राष्ट्रपति मान्दिनन्, मान्नुहुन्न, यो हाम्रो माग हो। उनीहरूले जे भने पनि त्यसमा हामी टसमस छैनौँ। राष्ट्रपतिले खुट्टा कम्पाउनु हुँदैन। चोलेन्द्र शमशेरलाई पनि मैले त खुट्टा कम्पाउनु हुँदैन भनेकै हुँ, किनभने आफ्नो अनुकूल निर्णय गरेन भन्दैमा प्रहरीको प्रमुख फेर्ने, सर्वोच्चको प्रधान न्यायाधीश फेर्ने, राष्ट्रपतिलाई धम्काउने त्यस्तो हुन्छ? विधिको शासन त विधिको शासन हो, त्यहाँ त विधिले चाहिँ शासन गर्नुपर्दछ। शासकको चाहिँ मुढाग्रह, शासकको दुराग्रह, शासकको तानाशाही प्रवृत्ति विधिको शासन हुन सक्दैन। त्यो हामी मान्दैनौँ, चटपटाउने कुरा छैन। नो फास्ट ट्र्याक, विधिको शासन परिपालन गर्नै पर्छ। यसमा कुनै किन्तु परन्तु हुँदैन, हुने अवस्था छैन, डराइँदैन, डराउने कुरा छैन।
यो मैले बिम्बको रूपमा प्रयोग गरेको थिएँ डाक्टर साहब। त्यो फास्ट ट्र्याकबाट त्यस्तो कामहरूमा चाहिँ दौडेर लाग्न हुने, अघिल्लो वर्ष पिच गरिदिन्छु भनेको रोड अहिलेसम्म पिच गर्न नहुने, जहाँ दैनिक 250वटा त त्यो एकचोटिमा टडकहरूले ल्याएर फोहोर फालिदिन पर्ने रहेछ काठमाडौँको फोहोर। मैले यो बिम्बको रूपमा लिएर आएको थिएँ। अब देशको प्रधानमन्त्रीले देशको मन्त्रीहरूलाई कि छुँदैन डाक्टर साहब काठमाडौँको गन्धले, हामी त फुटपाथमा हिँड्छौँ, त्यो भएर हामीलाई चाहिँ मुख छोपेर हिँड्न पर्ने होला कि एसी फिटेड गाडीमा हिँड्ने मान्छेलाई अगाडि पछाडि प्रहरीहरूको पनि सुरक्षा हुन्छ, मलाई त्यो गन्धले छुँदैन भनेर राज्य अथवा सरकारले यो बालेनको दायित्व हो भनेर पन्छेको अवस्था हो यो।
भने यो चाहिँ कस्तो होला भने जस्तो नाकमा पनि भर पर्छ कि अरू कुरा पनि हुन्छन् कि, जस्तो यही ठाउँमा जन म बसिरहेको छु, मलाई चाहिँ सिसोलको गन्ध एकदम दुर्गन्ध मेरो नाकमा ठोकिएको छ। तपाईँहरूलाई मैले सोधेँ, ठोकेको छैन भन्नुभयो। अब यो नाक
होइन, हामीलाई त ठोकिएको छ डाक्टर साहब, हामी त मुख थुनेर हिँड्छौँ, तर देशका उच्च अधिकारी व्यक्तिहरूलाई चाहिँ छुन्छ कि छुँदैन?
होइन यहाँ ठ्याक्कै छ कि छैन?
मैले त्यो
होइन बुझेँ, यस्तो नाक त्यहाँ पनि छ कि बा उनीहरूलाई गनाउँदै गनाउँदैन कि, नाकले पनि फर पार्छ कि? एउटा कुरा यो। अर्को कुरा के भने लोकतन्त्र भनेको चाहिँ जवाबदेहिता र संवेदनशीलतामा चल्ने शासन प्रणाली हो। यो लोकतन्त्र भन्ने चाहिँ यसमा जोर जबरजस्तीको कुनै गुन्जाइस हुँदैन। अब उहाँहरू चाहिँ जवाबदेहितालाई मान्दै मान्नुहुन्न, उहाँहरू विधिको शासनलाई मान्दै मान्नुहुन्न, उहाँहरू आफूलाई बाहेक अरूलाई देख्दै देख्नुहुन्न। अब ओली सत्तामा हुनुहुन्थ्यो, अहिलेको सत्ताको भूमिकामा हुनुहुन्थ्यो, अहिलेको सत्ता प्रतिपक्षमा थियो, ओलीको भूमिकामा थियो। जसै सत्तामा पुग्यो उसले प्रतिपक्षको अवस्था हुँदाको पीडा भुतुकै बिर्सिहाल्यो। यो किनभने साउथ एसियाका शासकहरू चाहिँ अत्यन्त मुढाग्रही र अत्यन्त रूढ हुन्छन्। उनीहरूले राजनीतिलाई व्यवसायको रूपमा बुझेका हुन्छन्। वंशवाद र परिवारवाद त्यहाँ हाबी हुन्छ। योचोटि भारतीय स्वतन्त्रता सङ्ग्रामको सन्दर्भमा नरेन्द्र मोदीले व्यक्त गरेको विचारलाई मैले सुनेको थिएँ। दुईटा कुरालाई उनले त्यहाँ जोड दिएको छ, एउटा भ्रष्टाचार, एउटा वंशवाद। यो चिजले भारतलाई खायो भनेको छ। अब वंशवादले वास्तवमा काङ्ग्रेस आईलाई सिद्ध्याएको पनि छ। यही कुरा पिपुल्स पार्टीको हकमा भयो। आफ्नो त्यत्रो राजनीति र पार्टीको भाग्य र भविष्य कसरी धाराशाही हुँदैछ भन्ने कुरालाई त उनीहरूले छुँदैन। यहीँ पनि भनौँ न, परिवारवादले नै त कोइरालाहरूलाई त्यो ठाउँमा पुर्याएको हो नि त। अब अहिले हेर्नु त कोइरालाहरूको चाहिँ एउटा रोदनको स्थिति छ। शशाङ्क कोइराला र सुजाता कोइरालाले शेरबहादुर देउपासँग एपोइन्टमेन्ट पाइन भनेर रोइरहनु परेको स्थिति छ। वास्तवमा सुजाता कोइरालाको त नेपाली काङ्ग्रेसमा त्यस्तो वरीयता होइन नि। अब अहिले शशाङ्क कोइराला, शेखर कोइरालाको हकमा पनि मान्छेले त्यही कुरा भनिरहेछन्। त उनीहरूले यो कुरा सुनेको छैन होला, उनीहरूले यो कुरा थाहा पाउँदैनन् होला। तर स्वार्थ र सत्ताले मान्छेलाई अन्धो बनाउँदो रहेछ। यो अन्धताले गर्दाखेरि उनीहरूले सिस्टोल नदेखेको, यति स्वार्थले गाँजेको हुन्छ। म चाहिँ सर्प र भ्यागुताको दृष्टान्त दिन्छु नि। सर्पले भ्यागुतो निलिसक्यो, तर भ्यागुतो किथ्रो निलिरहेको टोकिरहेको हुन्छ। एकै मिनटमा भ्यागुताले सर्पको पेटभित्र जानुपर्ने हुन्छ, सर्प सँगसँगै किथ्रो पनि सर्पकै भ्यागुतोमा पर्छ। तर सर्पले अहिले मैले किथ्रो टोक्ने होइन, अहिले मैले आफ्नो ज्यान बचाउने हो भन्ने कुरा सोचिदिए हुने हो नि त, तर ऊ सोच्दैन। त्यति चाहिँ अल्पबुद्धि बनाइदिँदो रहेछ स्वार्थले मान्छेलाई। नेपालका नेताहरूमा यो स्वार्थन्धता चाहिँ हाबी, त्यसकारण बाँकी कुरा केही पनि देख्दैनन् र स्वार्थले नै उनीहरूलाई अन्धो बनाएको होला भनेर म बुझ्छु। र उनीहरू केही देख्दैनन्, स्वार्थ बाहेक कसरी मन्त्री हुने, प्रधानमन्त्री हुने, आफू नहुन पायो भने कसरी आफ्नो छोरी बुहारी स्वास्नीलाई बनाउने भन्नेमा मैले यो छोरी बुहारी स्वास्नीको कुरा गर्दासम्म यो महिलाको एउटा पङ्क्तिले चाहिँ कुन रूपमा बुझेछ भने सुरेन्द्र केसी महिलालाई देख्नै सक्दैन भन्ने रूपमा चाहिँ म उसको लागि बोलिरहेको छु। ऊ किन भएकी छैन भने नेताकी स्वास्नी होइन। जस्तो हरिप्रियाले किन मेयरको टिकट पाइन ल भन्नु त, प्रश्नै छैन। पालो त हरिप्रियाको थियो नि त। मैले त सिर्जना सिंह ल्याउने विधिको पो प्रश्न उठाइदिएको, मेरो लागि हो र हरिप्रियाको लागि हो। तर हरिप्रिया के भन्छ, सुरेन्द्र केसीले महिलाको विरोध गरेर हिँड्यो। अब यसको के दबाई छ? म हरिप्रियाको लागि बोलिरहेको छु, हरिप्रियाले बुझिन् के सुरेन्द्र केसीले चाहिँ महिलाको विरोध गर्यो। म त महिला विरोधी त कहिले पनि छैन, तर महिलाको नाममा महिलालाई नै शोषण उत्पीडन गर्नुहुन्छ कि हुँदैन, यो मात्रै मैले भनेको। अब नबुझेपछि त के लाग्यो र?
डाक्टर साहब, अब यो दुईवटा मेयर जो स्वतन्त्र रूपमा जितेका थिए, उनीहरू समाजका एउटा अङ्ग बनेका थिए, कम्तीमा अरूका लागि प्रेरणाको कुराहरू पनि थियो, उनीहरूलाई असफल हुने छुट छैन है भन्ने पनि उठिरहेको थियो। तर उनीहरूले जुन सामाजिक सञ्जालमा त्यो बाजाबाजको अवस्था आयो, सदनमा धरी त्यसले एउटा विषयको रूपमा चाहिँ नि बहस गर्ने एउटा त्यो विषय प्रवेश भएको देखियो। यो घटना त्यति धेरै चर्चित बनाउनु पर्ने, सदनमा गएर मेयरको टिका टिप्पणी गर्न पर्ने, फोहोरको टिका टिप्पणी गर्न पर्ने, यस्तो पनि हुन्छ डाक्टर साहब?
होइन, यो उनीहरूलाई साह्रै ठुलो कुण्ठा छ के भने हामीहरूले धरान र काठमाडौँको मेयर गुमायौँ, साह्रै के पीडा छ क्या उनीहरूलाई। किनभने त्यो मन्त्री सरको वेट हुँदो रहेछ त्यो पदको। स्रोत साधनको दृष्टिकोणले त एउटा मन्त्रालयको भन्दा पनि योचोटि म कङ्काई नगरपालिकामा जाँदाखेरि साथीहरू भन्दै थिए कि एउटा त्यहाँ उपसचिव सहको कर्मचारी हुन्छ अरे अरे त्यहाँ कत्रो त्यो प्रशासकीय खर्च हुँदो हो त्यहाँ। फलस्वरूप त्यहाँ पनि त सडक बन्दैन, त्यहाँ पनि बाटोघाटो बन्दैन, किनभने सबै स्रोत साधनहरू ती महँगा हात्तीहरू पाल्दा पाल्दै सिद्धिन्छ। त्यसकारण उनीहरूलाई एकदम ठुलो कुण्ठा र पीडा छ कि हामीले धरान गुमाउनु पर्यो, हामीले काठमाडौँ गुमाउनु परेको मतलब त्यत्रो स्रोत। अब काठमाडौँमा कति अरब खरबको वरि त 94 अरब जति बजेट छ भने क्या त्यहाँको, त्यत्रो ठुलो बजेट छ त्यहाँको। अब त्यो बजेट त हालिमुहाली गर्न पाउँथे नि त उनीहरूले,
उनकै भातृ सङ्गठनलाई, उनकै त्यो प्रतिष्ठानहरूलाई बाँडिदिएकै छन् त मेयरले बजेट। अनि सहज गरिदिनु नि मेयरलाई, यहाँनिर स्थानीय कमिटीहरूलाई नउठाइदिनु नि आन्दोलनमा।
होइन? उनीहरूले चाहिँ जस्तो नमो बुद्धको चाहिँ पार्क बनाउने भए, अनि नेपाल बन्दलाई 1 करोड रुपियाँ दिने भए, त्यो चाहिँ उनीहरूको कित्तालाई दिनु पर्यो भन्ने कुरा हो नि त। जस्तो
नेताको नाममा खुलेका प्रतिष्ठानलाई पनि त बजेटहरू हालिदिएकै छन्।
होइन, त्यो बजेट अलिकति आफै बाँड्नु र अर्काले बाँड्नुमा त फरक पर्ने भयो। भोलि चाहिँ त्यसलाई राजनीतिक रूपमा चाहिँ रिटर्न गराउन सक्नु पर्यो। यसले बाँड्यो भने त यसको फाइदा त फेरि उनीहरूलाई जाने भयो, आफूलाई त नजाने भयो नि त। मैले कसैलाई खुवाएँ भने त त्यो फाइदा त मलाई नै हुने भयो, तपाईँ आफ्नै हातले खुवाउनु भयो भने त तपाईँलाई आउने भयो। यो बुझाइ छैन, किनभने यो समाज बदल्ने राजनीति भने त समाज बदल्ने कुरा हो। उनीहरू समाज बदल्नेपट्टि छैनन्, उनीहरूलाई आफू बदल्नेपट्टि छन्। मान्छेले भनि नै राखेका छन् नि।
लोकतन्त्रका सुन्दर फुल हुन् पनि भने उति बेला जित्ने बेलामा चाहिँ, अब अहिले चाहिँ जसले त्यो भने उसैको ऊ आफै बसेको घरबेटीले यहाँको बाटो नबनाइदिएर समस्या यस्तो बनाइदिएर छन् अझै।
अब यो त अहिले मैले भनिहालेँ, सबै अघि भनिहालेँ नि त, पप्पु कन्स्ट्रक्सन, ओम्नी, यति, अनि बतासको आइहाल्यो, बतासले चाहिँ सेयर चाहिँ शेरबहादुरलाई नदिइसकेपछि त्यो हालत भएको भन्ने कुरा छ। अब प्रचण्ड चाहिँ काठमाडौँ नबनाउने ठेकेदारको घरमा बस्छन्, जम्मैलाई यो कुरा थाहा छ। अब मेलम्चीको कुरा हामीले भनिहाल्यौँ, स्थानीय तहसम्म चाहिँ ठेकेदारकै हातमा, अहिले सबैले भने, लोकेन्द्र विष्टले नै भनिहाले राजनीति पूर्णत व्यापारीको हातमा गयो भनेर। अब विनोद चौधरीलाई रोजी छाडी छ। अब हामी देखि नै राखेका छौँ राजनीति के भयो भनेर।
डाक्टर साहब, यो दुईवटा मेयरहरू, यी स्वतन्त्र मेयरहरूले जितिसके पछाडि जनतामा एउटा अपेक्षा थियो केही हुन्छ भन्ने। अब सामाजिक सञ्जालमा यसरी उत्रिसके पछाडि सदनमा आयो बहसको विषय मैले अघि भनिहालेँ, उछित्तो काट्नलाई झनै बढी एउटा विषय बन्यो। उहाँहरूलाई के सुझाव दिन चाहनुहुन्छ डाक्टर साहब?
उहाँहरू नैले एकले अर्कालाई उछित्तो काट्न थाल्नुभयो भनेदेखि र उहाँहरू आफै असफलताको दिशामा जानुभयो भनेदेखि उहाँहरूलाई देखेर जो हजारौँ सपना पालिएका छन् ती पालिएका सपनाहरूमा त अर्को तुषारापात होला नि।
अब उनीहरूले सोच्नु पर्यो, किन उनीहरूले हिजोदेखि गल्ती गरेका छन्। आलोचनात्मक सोच जोड कोण मैले चाहिँ त्यही बेला ल्याएको, मलाई नै लखेट्ने कुरा गर्थे साथीहरू। झोला बोक्नु ठुलो कुरा होइन है, झोले चाहिँ बालेन शाहको भए पनि झोले नै हुन्छ, दलको भए पनि झोले नै हुन्छ। किन झोलेले टाउकाले सोच्दैन, किडनीबाट सोच्छ, नभए दिमागबाट सोच्ने मान्छे त कसैको झोले हुँदैन। दासत्व आजको युगमा कसैलाई पनि स्वीकार्य हुँदैन। गुण र दोषको आधारमा मान्छेलाई मूल्याङ्कन गर्नुपर्छ। बालेन शाह आउने बित्तिकै समस्याको समाधान फुमन्तर भइहाल्छ। बालेन शाह एउटा चाहिँ दुधले नुहाएको भन्ने कुरा नै गल्ती छ। बालेन शाह पनि त यही समाजको उपज हो, उनको पनि परिवार छ, उनका पनि अरू कुराहरू छन्, उनी पनि मान्छे हुन् नि त, कि चाहिँ सुपरम्यान हुनु पर्यो। त्यस कारण मैले भने कि एक्स्ट्रा अर्डिनरीली ब्रिलियन्ट हुनु पर्यो, होइन भने दलीय संरचनाभन्दा परको मान्छेलाई शासन गर्न सजिलो छैन है। अब बालेन शाह एक्स्ट्रा अर्डिनरीली ब्रिलियन्ट हुन् भने हामी जम्मैलाई सबसाइड गरेर उनको ब्रिलियन्सीको आधारमा जो जे गर्नुपर्ने हो त्यो गरेर देखाउँछन्, त्यो हामीले रोकेर रोकिँदैन। जस्तो केजरीवालले गरे त्यहाँ, केजरीवालले त स्थानीय रूपमा प्रहरी चाहिँ स्थानीय सरकारको त्यो पनि रोकिदिएको छ उनले। सबै रोक्दा पनि उनको ब्रिलियन्सीबाट चाहिँ केजरीवालले त्यो गर्न सकेको देखियो र उनले आफ्नो राजनीतिलाई पन्जाबसम्म विस्तार गर्न सकेको देखियो। आगो उनी चाहिँ गुजरात पुग्छन् अनि उत्तराखण्ड हुँदै पश्चिम बङ्गाल पुगेर दिल्लीलाई हेर्छन्।
उनी त दलभित्रैबाट त उदाएका हुन्।
उनी दलभित्र होइनन्, उनी स्वतन्त्रबाट नै आएका हुन् केजरीवाल।
आम आदमी पार्टी
त्यो आम आदमी उनले आफै निर्माण गर्न खोजेको हो। आम आदमी दलभित्र उदा उनले त्यो आफै निर्माण गरेको। उनी त एउटा त्यो अनसनको अन्ना हजारेको ऊ थिए, अभियन्ता थिए उनी।
अन्ना हजारेको अनुसारको।
त्यहीँबाट उनले त्यो चिज चाहिँ गरेर त्यति बेर मान्छेले त्यो मन पराएको थिएन। अन्ना हजारे अनसनको बाटोबाट समाज सुधार गर्ने हो, राजनीतिमा आउने हो होइन भन्नेमा द्वन्द्व विवाद भएको थियो। आखिरी केजरीवाल अगाडि बढे, राजनीतिक रूपमा उनी सफल हुँदै यहाँसम्म आएका छन्।
डाक्टर साहब, अब अन्तिम अन्तिममा छौँ, केही राजनीतिक विषय पनि छन्, म त्यो जोड्छु, तर त्योभन्दा अगाडि अहिले बालेन शाहमाथि सबभन्दा धेरै खनिएको देखियो। हर्क साम्पाङ राईले उहाँबाट आएर एउटा त्यो स्ट्याटस लेख्थे जुन हामीले सुरुवातमा चर्चा गरिहाल्यौँ। के बालेन शाह असफल भएका हुन् कि बनाइएका हुन् कि? यो अहिले तपाईँले त कार्यक्षेत्रमै हेरिसके पछाडि अब दलभित्रबाट गगन थापाले मेयरलाई सहयोग गरौँ है, नगरिदिनुहोस् आन्दोलन भन्छन्, तर त्यही दलको यहाँ स्थानीय कमिटीको अध्यक्षले विज्ञप्ति जारी गर्छ हामी फोहोर फाल्न दिँदैनौँ। यतापट्टि एमालेपट्टिबाट त कहिले युवा सङ्घले फोहोरै उठाउँछ अनि योगेश भट्टराई लगायतले समर्थन गरिरहेको पनि देखिन्छ, भनेको दलहरूले उन पनि उनलाई समर्थन गरिरहेको देखिन्छ। अथवा बालेन शाह यो अभिमन्यु फसे जस्तो चक्रव्यूहभित्र फसे के भयो डाक्टर साहब यो सारमा चाहिँ तपाईँले?
होइन, यो योगेश भट्टराई अर्को समर्थन गर्छु विरोध गर्छु भन्ने प्रश्न नै मलाई असान्दर्भिक लाग्छ। किनभने त्यो चाहिँ उनीहरूलाई लागेको राय व्यक्त गरेका हुन्, जसरी हामीलाई लागेको राय व्यक्त गरिरहेछौँ। उनीहरूलाई हाउस उपलब्ध भएको हुनाले यो राय उनीहरू हाउस वा पार्टीको फोरमबाट व्यक्त गर्छन्। हामीलाई त्यो फोरम प्राप्त नभएको हुनाले हामी निजी क्षेत्रबाट जान्छौँ, यति मात्रै फरक हो। यो भन्दैमा बालेन शाहको समर्थन गर्यो विरोध गर्यो भन्ने कुरा आउँदैन। लागेको राय व्यक्त गरेकोमा ती रायहरूमध्ये कुन राय आफ्नो लागि फ्रुटफुल छन् त्यो बालेन शाहले लिने कि नलिने भन्ने कुरा मात्रै महत्त्वको हुन्छ। बाँकी कुरा मैले लेख्दा अर्थको हुँदैन। त्यसो भने त बोल्नै भएन, मान्छेलाई लागेको धारणा राख्नै भएन। अब राख्दा उसको जोडकोड आफ्नै हुन्छ, उसको राजनीति होला, उसको स्वार्थ होला, उसको जाति होला, भाषा होला, धर्म होला, लिङ्ग होला, त्यसलाई टेकेर उसले के कुरा ल्याउँछ त्यो उसको निजी कुरा भयो। तर लागेको धारणा आउने बित्तिकै समर्थन र विरोध मात्रै गर्यो भन्नु त आफैमा त्रुटिपूर्ण छ। हामी त्यसरी सोच्नु हुँदैन। लागेको कुरा उनीहरूले जस्तो योगेशलाई एक थोक लाग्यो हाउसमा भनिदिए, गगनलाई अर्को थोक लाग्यो अर्को ठाउँमा गएर भनिदिए, हामीलाई तेस्रो लाग्यो नुवाकोटमा आएर यो कुरा भन्दैछौँ।
होइन, उनीहरू दलका यत्तिका नेताहरूले, महामन्त्रीले, सचिवले यसरी चाहिँ नि काठमाडौँ महानगरका मेयरलाई सहयोग गरौँ, स्थानीयवासीहरू आन्दोलन नगरिदिनुहोस्, फोहोर विसर्जन गरौँ, गर्नुपर्ने कतिपय महानगरका दायित्व होलान्, कतिपय राज्यका अरू निकायका दायित्व होलान्, तत्तत् निकायले यथास्थितिमा काम अगाडि बढाउँछ, सहयोग गर्नुहोस् भन्दा स्थानीयवासी विश्वस्त हुन नसकेको पाइयो। तपाईँलाई चाहिँ के लाग्यो, अब कार्यक्षेत्रमा यो फिल्डमै उत्रिसके पछाडि मेयरले गर्न खोज्दा खोज्दै नभएको देखियो कि, अथवा दलहरूले नै साँच्चै गर्न नदिएको देखियो कि, के देख्नुभयो सारमा चाहिँ अन्तिम बुझाइराख्छु।
सारमा मेयरको यसमा नगरपालिकाको यसमा जिम्मेवारी देख्छु म। यी जुन सिस्टोलका बासिन्दाहरूले प्रश्न उठाए नि, अनि यहाँ सरकार भन्ने कुरा कहाँ छ त? यो समयसम्म चाहिँ त्यो नगरपालिका भन्नेले यो काम किन नगरे त? के यो झुटो हुनु पर्यो? त्यो 18 बुँदेको जुन कुरा छ 17 वर्ष पुरानो, त्यो सत्य हो कि होइन? त्यस
महानगरका कतिपय दायित्व छन्, कतिपय त सहरी विकास मन्त्रालयका, कतिपय राज्यका, कतिपय स्थानीय सरकारका ती पाटपाटका दायित्वहरू जकडिएका छन् भन्ने कुराहरू आयो डाक्टर साहब।
होइन, त्यो कोअर्डिनेसन गर्ने जिम्मेवारी कसको त त्यसो भने? त्यो नगरपालिका भन्ने के गरेर बस्छ त त्यहाँ? तलब खाँदो, भत्ता खाँदो, सबैभन्दा महँगो गाडी त नगरपालिकालाई छ त्यहाँ। अनि त्यो के गरेर के का लागि चढ्छ त त्यो गाडी हो? त्यो उसको जिम्मेवारी हो नि त यो। त्यस कारण सबभन्दा पहिला उसले श्वेतपत्र जारी गर्नु पर्यो। र अघि तपाईँले भन्नुभयो जसरी सम्बन्धित निकायले यसमा चाहिँ सहयोग नगरेको हो भनेदेखि त्यो कुरा बाहिरले हामी ठिक लाउँछौँ नि तिनीहरूलाई, तर दायित्व त नगरपालिका, पहल कदमै लिने दायित्व त नगरपालिकाको हो नि त। आजको मितिसम्म नगरपालिकाले यो नगरेको हुनाले नै बालेन शाह घानमा परेका हुन् कि कुनै अर्को सत्य छ ल भन्नु त? यही चिजलाई टेक्नु पर्यो क्या अहिले आएर, र यो चिज भन्नु पर्यो बालेन र दाहिने देब्रे गर्ने होइन बालेन शाहले। किन अहिलेसम्म यो सडक बनेन त? बजेट छैन कि, पूर्वाग्रह हो कि, सरकारले सहयोग नगरेको हो कि, के हो त कारण? यहाँ स्थानीय निकाय छ, उसले बनाए पनि त हुन्छ नि, पाँच तले घर बनाएर बस्न। हामीले देख्यौँ नि त वडा समिति कति वडा अरे यहाँको,
5 नम्बर
हामीले आफै देख्यौँ नि त। अनि त्यत्रो उसले देखिरह, उसले आफ्नो गर्नुपर्ने काम किन नगरे त? के हेरेर बसिरहेको छ त्यो? त्यस कारणले यो सरकार, स्थानीय मन्त्रालय, दल, गगन थापा भन्ने कुरा होइन, यो पूर्णतः नगरपालिकाको जिम्मेवारीको विषय हो। उसले चाहिँ काम गर्ने क्रममा ती निकायहरूले असहयोग गरेको भने भन्नुपर्छ कहाँ कहाँ असहयोग भएको छ, कसरी। यहाँ त सिस्टोलवासीले के भन्यो भने नगरपालिकाले यो यो गर्छु भन्यो, केही पनि गरेन। फेरि ठुलो कुरा त्यहाँ केही पनि छैन। हामीले तुरुन्त अस्पताल बनाइदियो भनेको पनि छैन, तुरुन्त कलेज बनाइदियो भनेको पनि छैन। यो एउटा बाटो बनायो, यो बाटो सिस्टोलका लागि हो र यो त राज्यको दायित्व हो नि। सिस्टोलवासी त कर तिर्छ, त्यसलाई व्यवस्थापन गर्ने त काम राज्यको हो। उसले के भन्यो, तुरुन्त मलाई एउटा एउटा घर बनाइदियो, म त यो जागिर लगाइदियो, फलानु गरिदियो भन्छन् होला, खोइ त त्यो पनि कुरा त यहाँ आएन।
त्यो पनि जागिर दिन्छु भनेको थियो अरे, अब भएन भनेर चुप लगाइसकेका छन्।
ल ठिक छ, अब उनीहरूले जुन अघि भन्ने तिन चारवटा कुरा त्यो त भ्यालिड कुरा छ नि त। हामीले आफै देख्यौँ नि त सडक, केले रोक्यो त त्यो सडक बनाउनलाई? यिनीहरू बहाना गर्छन्। यिनीहरू के, मैले त्यो यो धुलीखेल नगरपालिकाको मेयरबाट मैले के थाहा पाएँ भने यिनीहरू बहाना गर्दा रहेछन्। सङ्घीय सरकारले बनाउने उसले बनाएन भन्यो, लोकल सरकारले बनाउने उसले बनाएन भन्यो, अनि आफू मोज मस्ती गरेर माथि बस्यो, जनतालाई चाहिँ पीडा दुःख दिइरह्यो। यो अब हुँदैन, यो सुविधा उनीहरूलाई दिइँदैन, दिनु हुँदैन र सबैले आफ्नो दायित्व निर्वाह गर्नुपर्छ। हामीलाई थाहा छैन उनीहरूले जस्तो भनौँ न पुँजीगततर्फ चाहिँ कहिल्यै पनि उनीहरू समयमा चाहिँ बजेट चाहिँ फर्स्टेड गर्दैनन्, काम गर्दैनन्। अनि जहिले पनि असारेर चाहिँ डोजरे बजेटमा उनीहरू चाहिँ भर गर्छन्। अनि यो असारे बजेट को गर्ने, को डोजरे बजेट गर्ने, को यो डोजर चलाउने चाहिँ को? असारे भनेको केन्द्र हो, डोजरे भनेको स्थानीय हो। यी दुइटै उत्तिकै जिम्मेवार छन्। नगरपालिका, लोकल नगरपालिका पनि यसको लागि उत्तिकै जिम्मेवार हुन्, तर यसको मूल दायित्व चाहिँ नगरपालिकाको हो र उसले नै यसलाई चाहिँ फलोअप गर्नुपर्छ। भएन भने समयमा जस्तो कृषि मलको कुरा हुन्छ नि त मल उनी जहिल्यै पनि असार लाग्यो मल छैन भन्छन्, अनि यो बाँकी रहेको 9 महिना चाहिँ के गरेर बस्छन् त? उयो अस्ति हाम्रो हर्क साम्पाङले भने जस्तो खानेपानी मन्त्री चाहिँ हुनै पर्ने, फेरि त्यो पनि सकेसम्म आफ्नै बुहारीलाई बनाउनु पर्ने, अनि जनतालाई खानेपानी चाहिँ दिनु नपर्ने। त बालेन शाहले त एकदम ठिक कुरा, के अरे हर्क साम्पाङले त सही कुरा उठाएको छ नि त। त्यस कारणले मूल दायित्व यो सन्दर्भमा नगरपालिकाको हो, अरूको दोस्रो तेस्रो जिम्मेवारी हो। दोस्रो तेस्रो जिम्मेवारी नगरेको भए कसले कसले गरेन त्यो जनसमक्ष ल्याउनुपर्छ, तर यसको लिडरसिप लिनुपर्ने काम नगरपालिका नै हो र यसको सम्पूर्ण जिम्मेवारी उसले नै लिनुपर्छ। यसमा किन्तु परन्तुको केही अर्थ छैन।
हुन्छ डाक्टर साहब, यो महत्त्वपूर्ण विचारका लागि म आभार व्यक्त गर्छु। जाँदा जाँदै एउटा प्रसङ्ग यहाँ जोड्न चाहन्छु। यो डाँडोको ठ्याक्कै उतापट्टि प्रचण्डले केही दिन अगाडि आएर छोराको शालिग अनावरण गरे। केपी शर्मा ओलीले हिजो भर्खर एउटा भनाइ भने जाँड खाएर मरेकाको शालिग हुने, जनयुद्धमा घाइते अपाङ्ग भए जसले आफ्नो प्राण गुमाए ती व्यक्तिहरूको चाहिँ नहुनु पर्ने भनेर एउटा व्यङ्ग्य हानेका छन्। यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब? यो एउटा जोडौँ अनि
त्यो अभद्र र अशिष्ट छ। त्यो तहको नेताले यस्तो तुच्छ र घटिया कुरा गर्दै हिँड्नुको मैले त केही पनि अर्थ छैन।
प्रचण्डले पनि आफ्नो छोराको शालिग बनाउने हैसियत पुगेको हो कि होइन, बनेको हो कि होइन भनेर सोचिदिएको भए त्यो पनि नराम्रो चाहिँ हुने थिएन। हुँदा हुँदै पनि केपी ओली तहको नेताले यस्तो खालको घटिया र तुच्छ कुरा गर्दै हिँड्नु, तुच्छ प्रतिक्रिया दिँदै हिँड्नु मैले लेख्दा उचित छैन। केपी ओलीका सबैजसो अभिव्यक्तिहरूमा मैले अराजनीतिक हाउभाउ र शैली पाउने गरेको छु। मलाई त्यसमा दुःख लाग्छ। उहाँले राजनीतिक, दार्शनिक, वैचारिक, सैद्धान्तिक र आफूले अनुभव गरेका चाहिँ गहिरा र चोटिला कुराहरूतिर लाग्नु मैले देख्दा राम्रो हुन्छ। यस्ता खालका छोटा मोटा यस्ता किसिमका तिता कुरा, छोटा कुरा, अराजनीतिक कुराहरू केपी ओलीको मुखबाट सुहाउँदैन। भर्सक उहाँले यस्ता किसिमका अप्रिय कुराहरू रोकेकै राम्रो छ, किनभने भर्सक नबोल्नु भन्ने छ, बोल्नै पर्यो भने पनि प्रिय कुरा मात्रै बोल्नु भन्ने छ।
डाक्टर साहब, अर्को एउटा प्रसङ्गमा जोडिहाल्छु। प्रचण्डले केही महिना पहिले कम्युनिस्ट बिग्रियो भने कुहिएको अन्डा बिग्रे जसरी बिग्रिन्छ भन्ने खालको तर्क दिएका थिए। अहिले चाहिँ अलिकति बिग्रिए पनि सच्चा क्रान्तिकारी चाहिँ हामी हौँ भनेका छन्। यसले के सङ्केत गरेको हो डाक्टर साहब?
अब कम्युनिस्ट भन्ने कुरा त कहिले पनि बिग्रिँदैन, मैले जहाँसम्म कम्युनिस्टलाई चिनेको छु, किनभने चान्चुने मान्छे कम्युनिस्टै हुन सक्दैन। उदाहरणको लागि चिनिया साहित्यका महान हस्ती लुसुन चाहिँ मरणोपरान्त चिनिया कम्युनिस्ट पार्टीको सदस्य बनेको भन्ने छ। आफ्नो उमेरकालमा लुसुन कम्युनिस्ट पार्टीको सदस्यसम्म हुन सकेनन्, नेता हुने कुरा त धेरै पर हुन्छ। त्यसकारण कम्युनिस्ट भन्ने चिज त बिग्रिन्छ भनेर मलाई लाग्दै लाग्दैन। यो कम्युनिस्ट आवरणमा आएका मानिसहरू मात्रै बिग्रिने सप्रिने कुरा हुन्छ। जहाँसम्म प्रचण्डको कुरा छ, उनीमा कम्युनिस्ट चरित्र मैले एउटा पनि देखाएको छैन। उनी पनि गैर कम्युनिस्ट चरित्र, कम्युनिस्टको खोल ओढेका एकजना राजनीतिक खेलाडी मात्रै हुन्। उनीलाई जोडेर कम्युनिजमको कुरा गर्नुको पनि मैले केही अर्थ देखेको छैन, किनभने नेपालमा कोही पनि कम्युनिस्ट छैन, सबै पढे लेखेका टाठाबाठा बढीमा वाममार्गी बौद्धिकहरू मात्रै हुन्। अब वाममार्गी बौद्धिक त कुनै पनि बेला बिग्रिन सक्छ, कुनै पनि बेला सप्रिन सक्छ। यो मैले लेख्दा लेखाजोखाको कुरा होइन। लेखाजोखाको कुरा चाहिँ नेपालको समग्रमा नेपालको कम्युनिस्ट आन्दोलन कस्तो हो, किन प्रचण्ड जस्तो मान्छे, शेरबहादुर जस्तो अत्यन्त दक्षिणपन्थी, अब तराईको सबैभन्दा दक्षिणपन्थी भनेको महन्त ठाकुर हुन्, राजनीतिको सबैभन्दा दक्षिणपन्थी भनेको शेरबहादुरहरू हुन्। एउटाले महन्त ठाकुरलाई समातेको छ, अर्काले चाहिँ शेरबहादुर देउपालाई समातेको छ। यहाँभन्दा बिग्रिने ठाउँ मैले देख्दा अर्को हुँदैन। तर उनीहरू नै अरूभन्दा आफूहरू अलिकति सप्रेको भन्छन् भने त्यो ठुलो भ्रम हो। प्रचण्डहरू पनि मैले देख्दा भ्रमबाट मुक्त हुनु सजिलो छ, भ्रममा बाँच्नुभन्दा भ्रम मुक्त भएर बाँच्नु धेरै राम्रो हुन्छ। कसरी नेपालका वामपन्थी नेताहरू भ्रममा बाँच्न सकेका छन्, कसरी यस्ता भ्रामक नेताहरूको जय जयकार गरेर तिनका कार्यकर्ताहरू हिँड्छन्।
शालिग बनाउने पो कुरा गर्न थालेका छन् टोल टोलमा।
अब टोल टोलमा शालिग बनाउने कुरा कसरी भन्दै हिँड्न सक्छन्? इमान्दार भन्नुहुन्छ भने यो सिस्टोलको गन्धले म त यहाँ बस्नै नसक्ने भएँ। जति तपाईँ मलाई यहाँ लामो राख्नुहुन्छ, सिस्टोलका जनताहरूको पीडाले त्यत्तिकै मेरो मुटु घोच्छ। तर नेपालका नेताहरू त यहाँ आएर त शालिग बनाउँदै हिँड्छन्।
उनीहरूलाई एकचोटि ल्याएर यहाँ 2-3 दिन राखिदिनु पर्यो क्या हो डाक्टर साहब, देशका शीर्ष टाउकीहरूलाई?
त्यो चाहिँ उनका कार्यकर्ताहरूले सोचुन्, हाम्रो लागि सिस्टोलमा ठुलो अन्याय भएको छ, बञ्चरी डाँडाका जनताहरूले प्रतिक्रिया दिनु स्वाभाविकै हो। चाँडोभन्दा चाँडो काठमाडौँ महानगरपालिकालाई म आह्वान गर्छु, तपाईँहरूले गम्भीर भएर यो समस्याको समाधान गर्नु पर्यो। तपाईँहरू यो गर्न सक्नुहुन्न भने चाँडोभन्दा चाँडो यो जिम्मेवारी हामीलाई दिनुहोस्। एक वर्षभित्र यो समस्याको समाधान नगर्ने हो भने मलाई लाग्छ ठुलो विस्फोट हुन्छ यो सिस्टोल क्षेत्रमा, किनभने यो दुर्गन्ध मान्छेले खप्न सक्दैन, यो सम्भव छैन।
हुन्छ डाक्टर साहब, यो महत्त्वपूर्ण विचार र समयको लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।